नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नरहेको दावी गरेका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङ्गदेनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभई निष्कर्ष ढङ्गले पार्टी सदस्यहरू मनोनित गरेको बताएका छन्। उनले आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्ने पनि बताएका छन्। हामीले जनसंस्था हिन्दू राज्य पुनः स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध जनजीवनसँगको सम्बन्धित रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र उभ्याउनेछौँ। उनले भने, यो कार्यक्रममा मैले मनोनयन गर्ने कुरामा कुनै पनि पक्षको पक्षपात विभेद गरेको छैन। दर्शकवृन्द, यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसहित कानुन व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसहित कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानुन व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदर्शन गर्ने र न्याय स्वच्छ हुनका लागि भइरहेको बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। अधिवक्ता शर्माले भने, न्यायपालिकामा देखिएको विकृति विसङ्गति विरुद्ध हो र अन्यायमा स्वच्छ र पारदर्शक हुनुपर्ने भन्ने उनले बताएका छन्। हाम्रो आन्दोलन भविष्यको अनिश्चित कालसम्म हुनेछ। जबसम्म चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो आन्दोलन जारी रहन्छ। न्यायालयमा गति प्रदान गर्ने र अन्य स्वच्छ हुने नेपाल बारले आन्दोलन गरेको छ। यसैगरी अधिवक्ता रामचन्द्र सिमखानले आन्दोलनले देशभरमा आन्दोलनमा गोल प्रथाको सुरुवात गर्ने सहयोग गरेको बताएका छन्। उनले न्यायपालिकाभित्रको विकृति विसङ्गति र त्यसभित्र रहेको भ्रष्टाचारलाई उन्मूलन गराउनका लागि निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पारेका छन्। अधिवक्ता सिमखडाले भने, यो आन्दोलन लगभग 2.5 महिना यता निरन्तर चलिरहेको छ। न्यायपालिकाभित्रको विकृति विसङ्गति र त्यो भित्र रहेको भ्रष्टाचारलाई उन्मुख गर्नको लागि निरुत्साहित पार्नको लागि नेपाल बारले आन्दोलन गरिरहेको छ। नेपाल बारको आन्दोलनले केही उपलब्धि हासिल गरेको छ। अधिवक्ता सिमखानले न्यायालयभित्र रहेको न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठाइरहेका छन्। यसैगरी नारायण हिटीको जग्गा भाडा विवादमा मुछिएको बतास अर्गनाइजेसनले उल्टे राज्यले अन्याय र अपराध गरेको आरोप लगाएका छन्। उनले कानुनको ठाडो उल्लङ्घन गर्दै मौलिक आदेशको भरमा राज्य सञ्चालन गर्न खोजिएको आरोप समेत लगाएका छन्। आज बतास अर्गनाइजेसन अन्तर्गत आनन्द बतासले प्रेस विज्ञप्ति मार्फत सञ्चार माध्यमलाई उठेका प्रश्नहरूबारे उल्लेख गर्दै भनेका छन्, हामीमाथि राज्यले गरेको अन्याय र अपराधबारे समेत आम जनमतलाई जानकारी दिइरहेको छु। यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। नारायणहिटी सङ्ग्रहालय क्षेत्रको क्याफेटेरियामा भाडामा लिएको र त्यहाँ आफ्नो तर्फबाट 5 करोड भन्दा माथिको लगानी गर्ने योजनासहित 3 करोड भन्दा बढी लगानी गरिसकेको अवस्थामा बतास अर्गनाइजेसनमाथि गैर कानुनी ढङ्गले आक्रमण गर्ने र भौतिक संसारहरू समेत नष्ट गर्ने काम भएको विज्ञप्तिमा उल्लेख छ। गरी बतासले पाटन दरबार क्षेत्र, मानवकोट गण्डकी कृषि सामग्री केन्द्र, पश्चिमाञ्चल क्षेत्र अस्पताल पोखरामा अक्सिजन प्लान्ट र सेती नदी अन्तर्गत रामघाट र मोरे खहरे ड्याम निर्माणका सम्बन्धमा पनि आफ्नो धारणा रहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैगरी आगामी वैशाख स्थानीय चुनाव गर्ने प्रस्ताव गरेको आयोगले तारिखमै कार्यक्रम राजनीतिक दलसँग परामर्श गर्न लागेको छ। यसका लागि 30 पुस बिहान 11:30 बजे बैठक सर्वदलीय बैठक बोलाइएको प्रमुख निर्वाचन आयोगले निर्देश दिएको छ। प्रमुख निर्वाचन आयुक्त थापाका अनुसार सर्वदलीय बैठकमा स्थानीय चुनावको मिति, राष्ट्रिय सभा निर्वाचनको तयारी र मतदाता नामावली सङ्कलन अभियान लगायतका विषयहरूमा छलफल हुनेछ।
2074 वैशाख असार र असौज स्थानीय चुनाव भएको थियो। त्यतिबेला निर्वाचन जनप्रतिनिधिहरूको कार्य अवधि 5 जेठ 2079मा सकिँदैछ। उनीहरूको कार्य अवधि सकिनुभन्दा 2 महिना अघि चुनाव सकिनुपर्ने आयोगले जनाएको छ। आयोगका पदाधिकारी गत 8 तारिकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्धारित मितिमै स्थानीय चुनाव गर्नुपर्ने सुझाव दिएको थियो। 9 पुसमा प्रधानमन्त्री देउवालाई भेटेर आयोगका पदाधिकारीहरूले 14 वैशाख र 22 वैशाखमा स्थानीय चुनाव गर्ने प्रस्ताव गरेको थियो। स्थानीय तहको चुनावको मिति सिफारिस गर्ने आयोगले सर्वदलीय बैठक आह्वान गरिएको एक आयुक्तले जानकारी दिएका छन्। यो बैठकमा खास गरी स्थानीय चुनावको मितिलाई लक्षित गरेर बोलाइएको हो। उनले भने, शुक्रबारको सर्वदलीय बैठकमा दलहरूसँग छलफल गरेर स्थानीय चुनावको मिति सिफारिस गर्नेछौँ। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कोरोना संक्रमण फैलिएको छ। सोमबार प्रधानमन्त्री देउवा सहित प्रधानमन्त्रीको निवास बालुवाटारमा कार्यरत सचिवालयका कर्मचारी सुरक्षा पदाधिकारीको PCR परीक्षण गराइएको थियो। देउवाको रिपोर्ट नेगेटिभ आए पनि प्रधानमन्त्री कार्यालयका भान्से तथा दैनिक सुरक्षामा खटिएका अधिकारीहरूलाई कोरोना पोजिटिभ देखिएको थियो। दैनिक सम्पर्क भएका व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि देउवाले फेरि PCR गर्न लागेका छन्। देउवा प्रमुख सकीय सचिव भानु देउवाले कन्ट्र्याक्ट ट्रेनिङमा परेपछि प्रधानमन्त्रीले बिहिबार फेरि PCR गराउने बताएका छन्। हाल क्वारेन्टाइनमा रहेका देउवा बिहिबारको PCR परीक्षण रिपोर्ट नेगेटिभ आएको खण्डमा राजनीतिक भेटवार्तालाई निरन्तरता दिनेछन्। अहिले देउवा केही दिनका लागि राजनीतिक भेटघाट तथा सरकारी औपचारिक सबै कार्यक्रम रद्द गरेको भानुले बताएका छन्। यसै गरी नेकपा एमाले आसामको 8औं जिल्ला अधिवेशन अन्तर्गत नयाँ नेतृत्वको लागि अहिले मतगणना भइरहेको छ। नयाँ नेतृत्व चयनका लागि मंगलबार मतदान भएको थियो। बिहान 8 बजेदेखि मतगणना सुरु हुने भनिए पनि 3.5 घण्टा ढिला गरी मतगणना सुरु भएको हो। सुदूर सदरमुकाममा मंगल सैनिक स्थिति जिल्ला समन्वयन समितिको हलमा मतगणना भइरहेको निर्वाचन अधिकृत खड्काले जानकारी दिएका छन्। उनका अनुसार पदाधिकारीको नतिजा आजै साँझसम्म सार्वजनिक भइसक्ने, सदस्यहरूको गणना राति अबेरसम्म सक्ने उनले बताएका छन्। अधिवेशनमा 762 प्रतिनिधि मध्ये 749 जनाले मतदान गरेका थिए। आसामका एमाले नेतृत्वका लागि दुईवटा समूह चुनावी मैदानमा छन्। पार्टी अध्यक्ष केपी ओली समूहबाट चन्द्र बोहरा र नेता भीम रावल समूहबाट प्रकाश शाह प्यानलसहित प्रतिस्पर्धामा छन्। बोहरा प्यानलबाट उपाध्यक्षमा भीम विष्ट, सचिवमा आदर्श साउन उम्मेदवारी छन् भने शाह प्यानलबाट उपाध्यक्षमा बलबहादुर कुँवर र सचिवमा भीम रावल कालो टोपी मैदानमा छन्। उपसचिवमा शाहको प्यानलबाट प्रेम महरा र प्रेम खत्री उम्मेदवारी बनेका छन्। बोहराको प्यानलमा सहमति नहुँदा 4 जना उम्मेदवारी बनेका छन्। उपसचिवमा उम्मेदवारी बनेका नवराज साउन, टोपबहादुर शाही, शेरबहादुर बुढा र लीलराज केसी बोहरा निकट मानिन्छन्। यसै गरी राष्ट्रियको प्रश्न न केवल व्यक्तिको विषय होइन, यो परिणाममुखी हुनुपर्दछ भन्ने कुरामा नेपाली काङ्ग्रेस विगतदेखि नै निरन्तरता प्रस्त छ। नेपालको भूभागमा नेपालको अधिकार र स्वामित्व रहने र निर्बाध ढङ्गले रहनुपर्ने विषयमा सरकारले गम्भीर कूटनीतिक पहलकदम मार्फत समाधान खोज्न प्रक्रिया थालनी गरोस्। राष्ट्रियताको प्रश्नमा नेपाली काङ्ग्रेसको सम्पूर्ण साथ सरकारको साथमा रहनेछ। 28 वैशाख 2077मा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लिपुलेखमा भारतीय पक्षले सडक उद्घाटन गरेपछि विज्ञप्ति जारी गर्दै भनेका थिए। त्यति बेला देउवा प्रमुख प्रतिपक्ष दलका नेता थिए। हाल उनी नेपाल सरकारका प्रधानमन्त्री छन्। यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर यात्रा सहज बनाउन कालापानी क्षेत्रको लिपुलेखसम्म भारतीय सरकारले सडक बनाइएको सार्वजनिक रूपमा स्वीकार गरेका छन्। उल्लेखनीय छ, उक्त भूमि नेपालमा पर्दछ भने सो भूमि सहितको नक्सा सङ्घीय संसदबाट पारित भई संविधानको अनुसूचीमा समेत सामेल भइसकेको छ।